दर्शकवृन्दहरू, राम र पुलिसको सहकार्यमा एउटा नयाँ रणनीति अपनाएको छ, जुन रणनीति पुलिस र रामलाई मात्रै छ। के सो रणनीति बिरजङ थापालाई हराउन सकिन्छ त? के सो रणनीतिले विशाललाई चुनावमा पराजित गर्न सकिन्छ त? के सो रणनीतिले रामलाई जिताउन सकिन्छ त? वा कतै रामको र पुलिसको रणनीति असफल पार्न बिरजङ थापाले कुनै नयाँ नीति अपनाउनेछ त? कृपया च्यानललाई सब्सक्राइब गरी कमेन्ट गरिदिनु होला। दर्शकवृन्दहरू, हामीले गत एपिसोड हेर्दै गर्दा हामी निकै खुसी छौँ, किनकि राम मरेको छैन, राम जिउँदैछ र नयाँ योजना बनाइरहेको छ। अब पक्कै पनि बिरजङ थापा र उसको साम्राज्यलाई खतम पार्नेछ। साथै निशाले रामलाई हानेको लातीको बदला अवश्य लिन्छ होला। त्यसको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्दहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ पुलिसले चारैतिर रामको घर घेरेको र आन्दोलनकारीहरू उसको आँगनमा आएर रामलाई फाँसी दे, रामलाई फाँसी दे भन्ने नाराका साथ रामलाई पक्राउनका लागि दबाब दिइरहेको पाइन्छ। दर्शकवृन्दहरू, पुलिसको सहायताले रामलाई घरबाट प्रहरीमा लगेको देखिन्छ। त्यतिकैमा निशाले रामलाई पछाडिबाट एक लात्ती हानेको देखिन्छ। दर्शकवृन्दहरू, निशाको करतुतलाई तपाईहरूले के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, प्रहरीले रामलाई प्रहरी चौकी नलगी जङ्गलमा लगेको देखिन्छ। जङ्गलमा लगेर रामलाई हतकडी लगाएर आँखामा कालो पट्टी बाँधेर उसलाई घुँडा टेकाएर राखेको देखिन्छ र बिरजङ थापा र उसको छोरा निकै खुसी भएको देखिन्छ। त्यतिकैमा बिरजङ थापाले प्रहरी हवालदारलाई इन्काउन्टर वा गोली चलाउनका लागि आदेश दिएको देखिन्छ। प्रहरी हवलदारले पनि प्रहरी जवानहरूलाई मार्नका लागि सुट भनेर गोली चलाउनका लागि आदेश दिन्छ र प्रहरी हवलदारहरूले पनि रामलाई गोली चलाएको देखिन्छ र राम त्यही ढल्छ। बिरजङ थापा र उसका छोरा निकै खुसी भएको देखिन्छ, निकै हाँसिरहेको देखिन्छ, किनकि अब राम मरिसक्यो भनेर निकै खुसी भएको छ। केही बेरपछि बिरजङ थापा त्यहाँबाट जान्छ। त्यसको केही छिनपछि प्रहरी हवलदारले रामलाई उठ्न भनेर आग्रह गर्छन् र राम लडेको ठाउँबाट त्यहाँदेखि उठ्छ। रामले बुलेट प्रुफ ज्याकेट लगाएको थियो, त्यसले गर्दा उसको शरीरमा गोली छिर्न सकिएको थिएन। यसरी प्रहरी हवलदार र रामले एउटा नयाँ रणनीति अपनाएको देखिन्छ, जुन रणनीति बिरजङ थापाको साम्राज्यलाई अन्त्य गर्नु, बिरजङ र उसको परिवार तथा उसका टोलीहरूलाई पुलिसको कटघरामा ल्याउनु, गाउँपालिकालाई पूर्ण रूपमा स्वच्छता र सुन्दर बनाउनका लागि यो रणनीति अपनाएको थियो। र प्रहरी हवलदारलाई पूर्ण राममाथि विश्वास छ कि उसले अवश्य पनि यो जित हासिल गर्छ भनेर। दर्शकवृन्दहरू, उता बिरजङ थापाको कार्यकर्ताहरू रमेशलाई लखेटेको देखिन्छ। बिचरा रमेश पनि आफ्नो ज्यान जोखिमबाट बच्नका लागि फस्याङ फस्याङ जोडले दौड्दै दौड्दै आफ्नो घरमा लुकेको देखिन्छ। बिरजङ थापाको कार्यकर्ताहरू रमेशलाई नभेटेपछि त्यहाँबाट जान्छ। त्यसको केही घन्टापछि रमेश घरबाट बाहिर निस्किन्छ। रमेशले राम आफू पनि मर्ने भयो र मलाई पनि मार्ने भयो भनेर उसले रामले मलाई नराम्रो तरिकाले फसायो भनेर एकदम गुनासो पोखिरहेको देखिन्छ। दर्शकवृन्दहरू, त्यसको भोलिपल्ट बिरजङ थापा र उसका समर्थकहरू निकै खुसी भएर बिरजङ थापाको घरमा बसेको देखिन्छ। बिरजङ थापाले निशालाई निकै धन्यवाद दिँदै अबको चुनाव विशालले जितिसकेपछि तिमीलाई पनि राम्रो काम दिलाउने भनेर बिरजङ थापाले निशालाई बताएका छन्। उसका कार्यकर्ता तथा सालीले पनि रमेशलाई हाम्रो कार्यकर्ताले मारिसक्यो होला, अब विशालको जित सुनिश्चित छ, त्यसैले हामीलाई पनि हेरिदिनुपर्छ है भनेर उसले बिरजङ थापालाई बताएका छन्। त्यतिकैमा पुलिस हवलदार आइपुग्छ र रामको लासको जिम्मा तपाईँले लिनुपर्छ है बिरजङ थापाज्यू, लु यसमा साइन गरिदिनुहोस् भनेर बिरजङ थापाले को साइन लिएर पुलिस त्यहाँबाट जान्छ।
दर्शकवृन्द, उता रमेशलाई उनका बहिनी र परिवारले चुनाव नलड्नका लागि अनुरोध गरिएको देखिन्छ, किनभने राम दाई अब नभएकाले हामी सजिलै चुनाव हार्न सकिन्छ, चुनाव लड्नुको कुनै अस्तित्व नै छैन, जे गरे पनि अब वीरजङ थापाले सजिलै जित्न सक्छ। यति मात्रै होइन, यदि त्यसो गर्नुभयो भने तपाईँ र तपाईँको परिवारलाई पनि यसले मारिदिन सक्छ, तपाईँको परिवारलाई बिचल्लीमा पार्न सक्छ भनेर उसको बहिनीले रामसँग अनुरोध गरेका छन्। तर त्यति भन्दै गर्दा पनि रमेश आफ्नै अडान लिएका छन्। म चुनाव हारे पनि जिते पनि वीरजङ थापासँग लड्ने, राम दाईलाई म कदापि धोका नदिने भनेर रमेशले उसको बहिनीलाई बताएको देखिन्छ। दर्शकबिन, उता रामको बुवा र रामको श्रीमती प्रहरीका आइपुगेको देखिन्छ। रामको बुवाले मेरो छोरा निर्दोष छ, ऊ कहिले त्यसो गर्न सक्दैन, यो सबै अन्याय भइरहेको छ, यो सब खेल निशा र वीरजङ थापाको हो। प्रहरी हवलदार ज्यू, जसरी भए पनि मेरो छोरालाई बचाउनु पर्यो, म मेरो छोरालाई हेर्न आएको, म मेरो छोरालाई भेट्न आएको हो भनेर उसले प्रहरीलाई बताएको देखिन्छ। प्रहरी हवलदारले पनि अहिले चुनावी माहौल चलिरहेको छ, त्यसैले रामलाई हामीले नमिलेको तथा यहाँ राख्यो भने निकै खतरा हुने भएकाले हामी रामलाई जिल्लामा पुगाइदिइसकेका छौँ भनेर प्रहरी हवलदारले रामको बुवा तथा उनका श्रीमतीलाई बताएको देखिन्छ। दर्शकबिन, उता मुना रुँदै कराउँदै आफ्नो घरवा वीरजङ थापासँग आफ्नो राम निर्दोष भएकाले उसलाई प्रहरी चौकीबाट निकाल्नका लागि अनुरोध गरेको देखिन्छ। वीरजङ थापाले पनि यो कदापि हुन सक्दैन, मैले पहिला पनि भनेको थिएँ राम नराम्रो मान्छे हो भनेर। उता विशालले पनि राम मरिसकेको, अब रामको जन्म हुँदैन, अब राम कदापि आउन सक्दैन भनेर मुनालाई बताउँदै गर्दा मुनाले विशाललाई एक थप्पड हान्दै राम कदापि मर्न सक्दैन, सत्यको अवश्य जित हुन्छ, तिम्रो साम्राज्य र तिमीहरूलाई अवश्य पनि एक दिन फाँसीको सजाय मिल्नेछ, राम अवश्य एक दिन आउनेछ भनेर त्यहाँबाट जान्छ। वीरजङ थापाले पनि यो सतयुग होइन कलियुग हो, यो कदापि हुन सक्दैन भनेर हाँस्दै हाँस्दै त्यो श्रृङ्खला त्यही अन्त्य भएको देखिन्छ। दर्शकबिन, के साँच्चै राम र प्रहरीको सहकार्यमा उनीहरूले बनाएको रणनीतिले वीरजङ थापाको साम्राज्यलाई खतम पार्न सक्छ त? वीरजङ थापालाई उसले अन्यायको सजाय दिन सक्छ त? के रमेशलाई चुनावमा जिताउन?